पोलिटिकल सेक्रेटरी ज्याकब फालिङ सर, त्यसै गरी कन्फिडेन्सियल सेक्रेटरी विकास बस्नेत सर, एरिया इन्चार्ज RK Basnet sir, साथै मञ्चमा विराजमान हुनुभएका मेरा सिक्किम क्रान्तिकारीका उच्च पदमा रहनुभएका अति प्यारा दिदीबहिनी, दाजुभाइ, अनि यस याङयाङ राङराङ, याङयाङ राङराङ भन्छ होइन यसलाई, याङयाङ राङराङका आमा बाउ, दाजुभाइ, दिदीबहिनी सबै सबैलाई मेरो एकैमुष्टमा प्रणाम। साँच्चै नै परिवर्तन भएछ, साँच्चै नै परिवर्तन आएछ। किन भन्नुहुन्छ भने आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर जोइन गरेको देखेर मलाई साह्रै खुसी लाग्यो। परिवर्तन त त्यही दिन भएको थियो जुन दिन हाम्रो सिक्किमका मुख्यमन्त्री PS गोलेज्यू हुनुभएको थियो। किन भन्नुहुन्छ भने यदि एसडिएफको सरकार आएको भए, यदि एसडिएफको सरकार त्यो दिन आएको भए हाम्रो घर फुट्ने थियो, हाम्रो नानीहरूको बिचल्ली हुन्थ्यो कि, तर त्यस्तो केही पनि भएन। परिवर्तन त यसलाई भन्छ नि, किनभने एसकेएमको सरकार आएर तपाईँहरूको घरको सुत्केरीको भातमा ढुङ्गा परेन, गाईको थुन काटिएन, कसैले कसैलाई औँला ठडाएन। हामी कोही पनि एसकेएमको कार्यकर्ताहरूले एसडिएफका कार्यकर्ताहरूलाई कहिले पनि हाम्रो सरकार आयो भनेर हामीले कहिले उनीहरूलाई धम्की पनि दिएनौँ। अझ उनीहरूलाई हामीले खुसी राख्ने कोसिस गऱ्यौँ। आउनुहोस्, तपाईँहरू पनि सिक्किमकै हो, तपाईँहरू पनि हाम्रै PS गोले साहबको जनता हो, जस्तो हामी त्यस्तै तपाईँहरू हो भनेर हामीले उहाँहरूलाई बार बार सम्झाउने नै गऱ्यौँ र गरि नै रहेकै छौँ। यसैलाई भन्छ परिवर्तन। परिवर्तन, व्यवस्था परिवर्तन खोइ आएको भनेर मलाई एक दुईजना मेरो साथीहरूले सोध्ने गर्छन्। म उहाँहरूलाई यही भन्ने गर्छु, परिवर्तन यही हो नि। किनभने कसैको सुत्केरी बुढीलाई घरबाट भिक्टिमाइज गरिएको छैन, कसैको बुढालाई इस्ट सिक्किमदेखि जङ्गु खेदिएको छैन, कोही उच्च पदमा रहनुभएका सरकारी कर्मचारीहरूलाई सस्पेन्ड गरिएको छैन। अझ हामीलाई खेदो गर्ने ठुल्ठुला अफसरहरूलाई पनि हाम्रो श्रीमान PS गोलेज्यूले माफ गरेर उहाँहरूकै जग्गामा राखिदिनु भएको छ। अर्को कुरा, म विशेष गरी नारी हो र एक दुईवटा कुरा नारीहरूलाई भन्न चाहन्छु। आज धेरैजना नारीहरूले आएर यहाँ जोइन गर्नुभयो। तपाईँहरूले जतिजनाले जोइन गर्नुभयो त्यति नै बढाएर लानुहोस्। तपाईँ एकजनाले पाँचजनालाई कन्भिन्स गराउनुहोस्, किनभने हाम्रो पार्टीमा झुट बोलेर कन्भिन्स गराउनु पर्दैन। हाम्रो मुख्यमन्त्री महोदयले झुटो कहिल्यै बोल्नुहुन्न, जो गर्नु सक्नुहुन्छ त्यही मात्रै गर्नुहुन्छ। र तपाईँहरूले कन्भिन्स गरेको मान्छेले भोलि आएर तपाईँहरूलाई औँला उठाउँदैन, तैँले यस्तो भनेर मलाई जोइन गराएको थिइस् त, त्यस्तो भनेर जोइन गराएको थिइस् त, खै त भएन त भनेर कहिले भन्ने मौका पाउनुहुन्न तपाईँहरूले। यो तपाईँलाई हाम्रो विकास भाइलाई पनि सोद्धा हुन्छ, तपाईँहरू त कति भाग्यमानी, विकास बस्नेत जस्तो भाइको गाउँबाट पर्नुहुन्छ। माफ गर्नु होला, म उहाँलाई भाइ नै भनेर बोलाउँछु, किनभने मेरो पनि एउटा साइनो छ उहाँसँग उहिलेदेखिको, र म भाइ नै भनेर बोलाउँछु। तपाईँहरूको कतिवटा कष्ट समस्या पर्छ, त्यो तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ। अघि यहाँ डब्लुएलसीको र वार्ड लेभल कमिटीको, बिएलसीको र सिएलसीको कुरा आयो। यो कुरा म जुनै पनि ठाउँमा जाँदा भन्ने गर्दछु। डब्लुएलसी बिएलसी भनेको त एउटा गाउँले तपाईँहरूले बसेर छुट्याएको क्यान्डिडेट जस्तै त हो नि, होइन? तर उहाँहरूले चाहिँ पक्का काम गर्नुपर्छ भनेर एउटा वार्डमा पाँचजनालाई राखिएको हुन्छ। तर डब्लुएलसीलाई म यहाँबाट भन्नु चाहन्छु, तपाईँहरूले अन्यथा नसोचिदिनु होला। डब्लुएलसीहरूले सहुलियत बाँड्दा, विकास बाँड्दाखेरि चाहिँ कहिले पनि भाइ भतिजावाद नगरिदिनुहोस्। जेन्युनको, गरिबको हो, कसलाई दिनुपर्ने हो, त्यो सोचेर काम गरिदिनु भयो भने सरकारलाई पनि सजिलो पर्छ र तपाईँहरूलाई पनि काम गर्न सजिलो पर्छ। म त पश्चिम पाण्डामबाट पर्छु, मेरो क्षेत्र पश्चिम पाण्डाम हो, तर त्यहाँ मलाई नसोधिकन कसैले पनि एकजनाको विकास हाल्दैन, किनभने म धनीलाई विकास दिँदै दिँदिनँ। जसको बिल्डिङ छ उसलाई किन चाहियो, जो गरिब छ त्यसलाई चाहियो नि। यो हो नि त परिवर्तन। नत्र भने नै आउँदा ठिकै थियो त, एउटै घरकोले पाँचजनाले नोकरी गर्दा पनि भइरहेछ, ओएफओजेमा पाँचजना हाल्दा पनि भइराखेकै छ त। अब त्यो पनि बिस्तारै बिस्तारै हाम्रो सरकारले मिलाउने कोसिस गर्नुहुँदैछ। तपाईँहरू नारी शक्तिलाई म यही भन्न चाहन्छु, तपाईँहरू आमा हो, लक्ष्मी पूजा आउँदैछ, तपाईँहरू लक्ष्मी, घरको लक्ष्मी हो, तपाईँ देवी हो, तपाईँ सरस्वती हो, परेको खण्डमा काली माता पनि हो हाम्रो नारीहरू। आज हाम्रो नारीहरूले गोले साहबलाई साथ नदिएको भए सायद हामी यहाँसम्म आइपुग्ने थिएनौँ होला। धेरै धेरै नारीहरूले सेक्रिफाइस गरेको छ एसकेएम पार्टीलाई अगाडि ल्याउनु। र एसडिएफ र एसकेएम भनेको चाहिँ धर्म र पापको विरुद्ध युद्ध थियो। जस्तै श्रीकृष्ण भगवान चाहिँ अर्जुनका सारथी भएका थिए, दुर्योधनलाई चाहिँ दुर्योधन तिमी के माग्छौ भनेर धर्म र अरू अधर्मको बिचमा लडाइँ पर्दाखेरि चाहिँ हे प्रभु मलाई चाहिँ धेरै धेरै सैनिकहरू दिनुहोस् भन्नुभएको थियो। त अर्जुनलाई सोद्धा अर्जुन तिमीलाई के चाहिन्छ भन्दा प्रभु मलाई केही पनि चाहिँदैन, तपाईँ मेरो सारथी भइदिनुहोस् भनेर चाहिँ अर्जुनले मागेका थिए। किन चाहिँ त्यति बेलाको युद्धमा चाहिँ अर्जुनकोमा त सेना कम्ती थिए त, तर कसरी जिते भन्दा चाहिँ उहाँ चाहिँ सत्यको पक्षमा थिए। त्यसै गरी हाम्रो गोले साहबकोमा पनि पैसा थिएन, तर माया ममता र सिक्किमे मान्छेको साथ थियो। हाम्रोमा पैसा थिएन, हामी अलिअलि गरेर पैसा उठाएर पार्टी चलाउँथ्यौँ। त्यो कुरा हाम्रो ज्याकब खालिङ सरलाई राम्ररी याद छ, उहाँलाई सोद्धा हुन्छ, हाम्रो विकास भाइलाई याद छ, उहाँलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। अनि अर्को कुरा अघि एकजना यहाँ कसले भन्नुहुँदै थियो, हुन त यहाँ सबैलाई म चिन्दिनँ, उहाँले भन्नुहुँदै थियो विकासपट्टि यो सहुलियतपट्टि बेसी नजाउँ र गाउँको विकासपट्टि जाउँ भनेर भन्नुहुँदै थियो। सहुलियतपट्टि पनि जानुपर्छ, किन भन्नुहुन्छ भने गाउँको विकास पनि चाहिन्छ पक्का हो, तर सहुलियतपट्टि पनि किन जानुपर्छ हामी भन्दाखेरि चाहिँ 25 वर्षसम्म चामलिङले ठगेर राखेका हाम्रा गरिब जनताहरू छन्। एउटा प्रेसर कुकर दिँदा पनि खुसी हुने, एउटा इन्डक्सन चुल्हा दिँदा पनि खुसी हुने। गरिबलाई खुसी पार्नु सजिलो छ, तर धनीलाई खुसी पार्नु साह्रो छ नि सरकारलाई पनि। गरिब सानो कुरामा खुसी हुन्छ भने गरिबलाई, धनीलाई त जति दिँदा पनि पुग्दैन। त्यो चाहिँ मैले एसडिएफमा देखेको छु र भनेको। अब अरू कुरा म के भनौँ, म त एउटा ग्रामीण क्षेत्रबाट पर्छु र तपाईँहरूले यहाँ हामीलाई बोलाउनु भयो, यति मिठो यति न्यानो माया दिनुभयो, स्वागत गर्नुभयो, यो म कहिले पनि भुल्ने छुइनँ। र आजदेखि यो राङराङ याङयाङ यस्तो मुठी मात्रै थियो भने बुढी औँला आएर यस्तो मुठी भयो, किनभने धेरै मान्छेको जमानत यहाँ भयो र जोइनिङ पनि भयो। आजदेखि तपाईँहरू एक मुठी हुनुभयो र अर्को पालि पनि मलाई बोलाउनु भयो र मैले आउने मौका पाएँ भने तपाईँहरूलाई यस्तो भएको देख्न पाऊँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।